नमस्कार, म राजेन्द्र प्रसाद यादव। म हाल यस राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रममा प्राविधिक अधिकृतको रूपमा कार्यरत छु र मेरो काम भनेको खास गरेर गहुँको जातीय विकास र बिउ उत्पादन काममा म संलग्न छु र म यस कार्यमा मलाई एक दशकभन्दा बढीको मेरो अनुभव रहेको छ। र हामीले खास गरेर बिउको कुरा गर्दाखेरि हामीले भनाइ छ हाम्रो अनिकालमा ज्यान जोगाउनु, हुलहुलमा अनिकालमा बिउ जोगाउनु र हुलहुलमा ज्यान जोगाउनु। किन बिउ एकदमै महत्त्वपूर्ण चिज हो। हामी जहिले पनि भन्छौँ कुनै पनि बाली बिरुवाको उसको जीवनको सुरुवात भनेको बिउबाट हुन्छ र लास्टमा बिउमा गएर अन्त्य हुन्छ। यसर्थ हामीले जहिले पनि बिउ प्रयोग गर्दाखेरि गुणस्तरयुक्त बिउ प्रयोग गर्नुपर्छ र हाम्रो यस राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले पनि बिउमा उच्च सतर्कताका साथ लगाइराखेको छ र हामीले अहिलेसम्म कुरा गर्दाखेरि विक्रमसम्म 2017 सालदेखि अहिले हालसम्म आएर नेपालमा जम्मा जम्मी गहुँका 54वटा जातहरू विकास भइसकेका छन् र त्यसमध्ये 13वटा जातहरू डिनोटिफाइड भन्दाखेरि त्यो उत्पादन अयोग्य भएको कारणले तिनलाई उत्पादन र बीज वृद्धि कार्यबाट वञ्चित गरिएको छ र बाँकी भइरहेको जातहरू उत्पादन भइरहेको अवस्था छ भने त्यसमा पनि खास गरी के छ भन्दाखेरि हाम्रो नेपालमा अहिले प्रचलित जातहरू तराईको कुरा गर्नुहुन्छ भने अहिले आदित्य, विजय, बाणगङ्गा, एनएल 971, बिएल 4341, जिङ्क गहुँ 1, जिङ्क गहुँ 2 र बोरलाग 2020 भन्ने जात रहेको छ। साथै पहाडको कुरा गर्दाखेरि हामीसँग हिमगङ्गा, भेरीगङ्गा, डब्लुके 1204, त्यसपछि कौटिला, टिला, धौलागिरी आदि जातहरू प्रमुख रूपमा उत्पादन भइरहेको अवस्था छ। र अहिले यस भैरवा अनुसन्धान केन्द्रमा हामीले झन्डै झन्डै 20 थरी जातहरूका बिउहरू उत्पादन गरिरहेका छौँ र गहुँको बिउ उत्पादन गर्दाखेरि हामीले यहाँ प्रजनन स्तरको बिउ उत्पादन गर्छौँ। प्रजनन स्तरको बिउ उत्पादन गर्छौँ र त्यो बिउ उत्पादन भए पश्चात खास गरेर यो बिउ हामीले किसानलाई बिक्री वितरण नगरिकन खास गरेर बिउ उत्पादन गर्ने जुन कम्पनीहरू, सिड कम्पनीहरू हुनुहुन्छ र बिउ उत्पादन गर्ने सहकारी हुनुहुन्छ जो नेपाल सरकारद्वारा मान्यता प्राप्त हुनुहुन्छ, उहाँहरूलाई प्रजनन बिउ प्रदान गर्छौँ र उहाँहरूले त्यो प्रजनन बिउबाट फेरि मूल बिउ बनाउनुहुन्छ र मूल बिउबाट फेरि प्रमाणित बिउ बन्छ र प्रमाणित बिउबाट उन्नत बिउ हुन्छ र उन्नत बिउ नै किसानले व्यावसायिक रूपमा खेतीको लागि प्रयोग गर्नुहुन्छ। र अहिले हामीले कुरा गर्दाखेरि यस केन्द्रमा हामीले वर्षेनी प्रजनन बिउको झन्डै झन्डै 30 टन उत्पादन भइरहेको छ र साथै हामीले न्युक्लियस बिउ पनि उत्पादन गरिरहेका छौँ र न्युक्लियस बिउ पनि हामीले खास गरेर भर्खर भर्खर सिफारिस भएका जातहरू र व्यावसायिक रूपमा बिउ उत्पादनमा भइरहेका जातहरूको हामीले न्युक्लियस बिउ गर्छौँ। त्यो न्युक्लियस बिउ झन्डै हामी 4 टन चाहिँ उत्पादन गरिरहेका हुन्छौँ र न्युक्लियस बिउबाट नै प्रजनन बिउ बन्ने हो। र बाँकी मैले अहिले भनिहालेँ, सुरुवातमा न्युक्लियस बिउ, प्रजनन बिउ, तत्पश्चात मूल बिउ र प्रमाणित बिउ र उन्नत बिउ हुँदै जान्छ। र हामी यी बिउ उत्पादन गर्दाखेरि हाम्रो नेपाल सरकारले लिएको सिड भिजन अनुसार 2025सम्म 40वटा जातको सिफारिस हुनुपर्नेमा अहिले हामी 54वटा जात सिफारिस गरिसकेको अवस्था छ भन्दाखेरि हामी त्योभन्दा अगाडि छौँ। र हाम्रो एउटा के छ भन्दाखेरि हाम्रो जुन उत्पादन छ, उत्पादन पनि झन्डै झन्डै हाम्रो राष्ट्रिय औसत उत्पादन 3 टन रहेको छ र 7 लाख बढी हेक्टरमा गहुँ खेती गरिन्छ र 21 लाख मेट्रिक टन हाम्रो चाहिँ उत्पादन भइरहेको छ। यति गर्दा गर्दै पनि हामीहरू बिउ जुन हाम्रो छ यो बिउलाई हामीहरू किसानको खेतबारीमा छिटो पुर्याउनको लागि हाम्रो विभिन्न कृषि सम्बन्धीका निकायहरू, सङ्घीय निकायहरू, प्रदेश स्तरका र स्थानीय निकायका र साथै मिडिया कर्मीहरूको सहयोगमा हामीले किसानको खेतबारीमा पनि सानो सानो पोकाको रूपमा, मिनिकिटको रूपमा, फ्याटको रूपमा हामीले चाहिँ बिउहरू वितरण गर्ने गर्छौँ। र के हुन्छ भन्दाखेरि उयो भन्छन् सिइङ is believing. किसानले आफ्नो प्रत्यक्ष निगरानीमा ती जातहरू हेर्दाखेरि र आफू आफै लगाउँदाखेरि कुन जात राम्रो हुँदो रहेछ, कुन जातले बढी फल्दो रहेछ, कुन जातमा रोग किरा कम लाग्छ, कुन जातले बढी गाँज हाल्छ, त्यस्ता जातहरू किसानहरू आफ्नै खेतबारीमा आफैले छनौट गर्नुहुन्छ र साथसाथै त्यस्ता छनौट गरेको जातहरू उहाँले बिउ आफै राख्नुहुन्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि हाम्रो जातको विकासको साथसाथै हाम्रो बिउको प्रचार प्रसार पनि छिटो छरितो रूपमा किसानमा गइरहेको अवस्था छ। हामी खास गरेर गहुँको बिउ कुरा गर्दाखेरि हामी एकदमै एकदमै यसमा चाहिँ भन्दाखेरि हामी लकी छौँ र हाम्रो जुन नेपालको बिउ उत्पादनको जुन सिस्टम छ हाम्रो एकदमै स्ट्रङ रूपमा रहेको छ। अनि मैले यहाँहरूलाई चाहिँ अनुरोध गरेँ जुन हाम्रो बिउ चक्र भन्छ, सिड साइकल भन्छ। सिड साइकल अनुसार हामीले न्युक्लियस बिउ, प्रजनन बिउ र मूल बिउ, प्रमाणित बिउ र उन्नत बिउमा हामी त्यो सिड साइकललाई सही तरिकाले मेन्टेन गर्यो भने हामीलाई चाहिने जुन हाम्रो डिमान्ड छ बिउको त्यो प्रशस्त रहेको छ।
सिन बढी आउँछ, मान्छे यस्तो
त्यसले गर्दा कुनै समस्या चाहिँ छैन। र खास अझै भन्नुहुन्छ भन्दाखेरि हाम्रो बिउहरू खास गरेर तराई जुन हाम्रो इन्डियासँग जोडिएको बोर्डर इलाकामा हाम्रो इन्फर्मल रूपमा, औपचारिक रूपमा चाहिँ हाम्रो नेपाली बिउहरू इन्डियामा पनि गइरहेको हामीले भेटिरहेको अवस्था छ।
यस्तो बिचमा राख्नुहुन्न क्या, यस्तोमा राख्नु।
यसको कारण के हुन सक्छ कि नेपाली बिउ विदेशी बिउभन्दा राम्रो गुणस्तरको छ?
यस्तो हुन्छ कि उहाँले सोधेपछि उता फर्किएको भोलि टिभीमा चाहिँ यस्तो सिन पनि आउँछ।
हजुर, हाम्रो के छ भने हाम्रो जुन बिउहरू छ हामीहरूले निकै अथक प्रयासपछि एकदमै राम्रो खालको बढी फल्ने, रोग किरा नलाग्ने, उच्च गुण भएको पोटला दाना भएका हामीले बिउहरू छनौट गर्ने गर्छौँ, जातहरू विकास गर्ने गर्छौँ। र साथसाथै जुन हाम्रो गुण बिउ उत्पादन गर्ने प्रक्रिया जुन छ हाम्रो नेपालमा, हाम्रो बिउ उत्पादन प्रक्रिया धेरै नै राम्रो छ। त्यसले गर्दाखेरि जुन गुणस्तरयुक्त बिउ छ त्यो जो हाम्रो जो वरिपरिका छिमेकी बोर्डरका जुन भारतीय किसानहरू हुनुहुन्छ उहाँहरूले यहाँ देख्दाखेरि यहाँको बिउ राम्रो हुँदछ भनेर उहाँहरूले चाहिँ लगाउनको लागि लैरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो बिउहरू इन्फर्मल रूपमा केही मात्रामा चाहिँ इन्डियातिर गइरहेको अवस्था चाहिँ छ।
यो बिउको संरक्षण का चरणहरू के के छन् र यो कति सजिलो अथवा गाह्रो छ? यसमा प्रविधिको प्रयोग कति हुनुपर्छ?
अब बिउ हुन्छ, बिउ एउटा आफैमा जीवित वस्तु हो। त्यसले गर्दाखेरि यसकारणले बिउको हामी ध्यान राख्न चाहिँ एकदमै विशेष निगरानी गर्नुपर्छ। किन हामी भन्दाखेरि हामी बिउको सुरुवात बिउबाट हुन्छ। हामी बिउ छर्नेदेखि लिएर उसको चाहिँ सिँचाइको अवस्था भयो, मलखाद व्यवस्थापन भयो र खास गरेर बिउ उत्पादन गर्दाखेरि जहिले पनि हामी के भन्छौँ पृथकता दूरी, एक जातदेखि अर्को जातबाट चाहिँ क्रस हुन दिनको लागि पृथकता दूरी र बिचबिचमा हामीले रगिङ तपाईँ चाहिँ त्यसो बेजातहरू निकाल्ने यावत कुराहरूदेखि लिएर तपाईँको हार्भेस्टिङ गर्ने, काट्ने, चुट्ने, थ्रेसिङ गर्ने र सरसफाइका जुन चरणहरू छन् यी एकदमै हामीले सिलसिलेवार गरिएन, हामीले अलिकति पनि ध्यान पुर्याउन चाहिँ कमजोरी गरियो भने हाम्रो बिउको गुणस्तर बिग्न जान्छ। यसर्थ यी जति पनि हाम्रा बिउ उत्पादनका सिद्धान्त छन्, बिउ उत्पादनका जुन चरणहरू छन्, ती चरण हामीले अक्षरशः पालन गर्दै जानुपर्छ। एक स्टेपबाट अर्को स्टेपमा हामीले एकदम ध्यान दिएर काम गर्दै गयो भने हामीले उच्च स्तर गुणवत्ता प्राप्त गर्छौँ। र इभन हाम्रो यहाँ के छ, हाम्रो यस केन्द्रमै हामी कहाँ बिउ प्रोसेसिङ प्रयोगशाला रहेको छ र हामीले जति पनि हामीले बिउ यहाँ फलाएका हुन्छौँ त्यो बिउ प्रोसेसिङ प्रयोगशाला हामी प्रोसेसिङ गर्छौँ, ग्रेडिङ गर्छौँ र हामीले त्यसपछि त्यो जात अनुसारको ब्यागिङ गर्ने र ट्यागिङ गर्ने, पश्चात उसमा जुन हुन्छ नि उमार शक्तिहरू परीक्षण गर्ने, उसको जातीय शुद्धता गर्ने हाम्रो बिउ बिजन प्रयोगशालाबाट हामीले त्यसको प्रमाणीकरण गर्छौँ र सबै कुराहरू राम्रो भइसकेपछि उच्च स्तरको गुणस्तरयुक्त बिउ मात्रै हामी चाहिँ ट्यागिङ ब्यागिङ गरी बिक्री वितरणको लागि हामी चाहिँ हाम्रो स्टेक होल्डरलाई हामी प्रदान गर्छौँ। हामी के छ भने हामीहरू यस नेपाल कृषि अनुसन्धान नार्क अन्तर्गत यो जुन हाम्रो राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम रहेको छ, हाम्रा थुप्रै चाहिँ बाह्य अनुसन्धान स्थल रहेको छन्। बाह्य स्थल भनेको तपाईँको कृषकको खेतबारीमा, कृषकको सहभागितामा हामीले जातीय प्रदर्शन गर्ने, हामीले प्रविधि प्रदर्शन गर्ने त्यो कामहरू भइरहेको हुन्छ। यदि उहाँहरूले कुनै जात लगाउनु भएको छ, केही समस्या आयो, हामी उहाँहरूको खेतबारीमा गएर कृषकहरूलाई जुन चाहिने प्राविधिक जानकारी छ, ज्ञान छ, रोगका बच्ने उपायहरू छन्, किराका बच्ने उपायहरू छन्, या हामीले उत्पादनको क्रममा हामीलाई उनलाई मल खाद कस्तो कति दिनुपर्छ, सिँचाइ कस्तो गर्नुपर्छ, झारपात व्यवस्थापन कसरी गर्नुपर्छ, यी आदि कुराहरूको हामी समग्र ज्ञान कृषकको खेतबारीमा गएर हामी प्राविधिकहरू, हामी वैज्ञानिकहरू किसानको खेतमा जान्छौँ र हामी सित्तैमा उहाँहरूलाई उहाँहरूको आँगनमा, उहाँहरूको खेतबारीमा हामी ज्ञान उहाँहरूलाई दिन्छौँ। र साथसाथै हामी अहिले प्रदेश स्थित चाहिँ ज्ञान कृषि ज्ञान केन्द्र र स्थानीय पालिकामा रहेका कृषि शाखा र प्रधानमन्त्री आधुनिकीकरण योजना अन्तर्गत हामीसँग सबैसँग समन्वय गर्छौँ। र साथै हाम्रो फेसबुक पेजमा रहेको छ र फेसबुक पेजमा पनि हामीले गाउँ सम्बन्धीका आवश्यक जानकारीमूलक कुराहरू पनि सेयर गर्छौँ र बेला बेखतमा हामी एफएम कृषि प्रदर्शनी र कृषि मेलामा पनि हामीले आफ्नो उपस्थिति जनाएर त्यहाँ हाम्रो जातीय विकासको बिउहरू जुन छन् त्यसको बारेमा प्रचार प्रसार गर्ने, त्यसका समस्याहरू समाधान के के गर्ने, त्यहाँ यावत कुराहरू पनि हामीले विभिन्न माध्यमबाट हामीले प्रचारित र प्रसारित गरिरहेका छौँ, जसबाट चाहिँ कृषकहरूले त्यो फाइदा उठाएर आफ्नो उत्पादन लिइराख्नु भएको छ। अब के छ भने बिउको हामीले जति कुरा गर्दा पनि कम हुन्छ, किन बिउ बिना हामी भन्छौँ हामीले सबै खेतीपाती, सिँचाइ, मलखाद, जात उइरहँदा पनि हामीले गुणस्तरयुक्त बिउको प्रयोग गऱ्यो भने 25 देखि 30% उत्पादन बढाउन सकिन्छ। त हामी किसान दाजुभाइहरूलाई के भन्छौँ भन्दाखेरि तपाईँहरूले जहिले पनि बिउ प्रयोग गर्दाखेरि जात तपाईँहरूको आफ्नो छनौट लाउनु पर्यो र बिउ खरिद गर्दाखेरि भरपर्दो स्रोतबाट आफ्नो क्षेत्र विशेषको लागि, किन अहिले मैले अघि भने यहाँहरूलाई कि पहाडको लागि छुट्टै गाउँको जात छ, तराईको लागि छुट्टै गाउँको जात छ। त्यस कारणले किसान कहाँको हुनुहुन्छ र कुन ठाउँको हुनुहुन्छ, त्यो परिवेशमा कुन जातको गहुँ राम्रो फल्न सक्छ ती कुराहरू विचार गर्नुपर्छ र बिउ खरिद गर्दा पनि भरपर्दो स्रोतबाट बिउ खरिद गर्नुपर्छ। यदि बिउ गुणस्तर बिउ खरिद गरिएन भने हामीलाई त्यसले पछि नोक्सान दिन सक्छ। त्यसले गर्दाखेरि हामी सचेत हुनु भई हामीले त्यस्ता बिउहरू खरिद गर्ने र बिउ प्रयोग गर्दाखेरि हामी भन्छौँ प्रति कट्ठा 4 किलो बिउ चाहिँ प्रयोग गऱ्यो भने उत्पादन राम्रो हुन्छ। किसानको गाउँघरमा के छ भने अझै पनि 7 किलो 6 किलो बिउ प्रयोग गर्नुहुन्छ, जसले गर्दाखेरि बढी मात्रामा उहाँले बिउहरू प्रयोग गर्दाखेरि गहुँ बाक्लो हुने र उहाँहरूको आर्थिक क्षति पनि भइरहेको अवस्था छ। यी यावत कुरामा हामी जानकारी पनि उहाँहरूलाई दिइरहेका छौँ र किसानहरूलाई त्यो किसिमको जानकारी दिँदै र बढी उत्पादन कसरी लिन सकिन्छ यावत कुरा हामी जानकारी गराउँदै उहाँहरूको जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि हामीले मैले भने हामीले विभिन्न माध्यमबाट उहाँलाई चाहिँ गहुँ सम्बन्धीका उत्पादन प्रविधिका र हामीले बेला बेलामा गहुँ सम्बन्धी तालिमहरू पनि यहाँ चाहिँ सञ्चालन गर्छौँ र कृषकहरूलाई विभिन्न जिल्लाहरूबाट हामीले तालिमहरू यहाँ आफ्नो केन्द्रमा बोलाएर उहाँहरूलाई तालिम दिन्छौँ र यो हाम्रो फिल्ड भिजिट गराउँछौँ। यो जात यस्तो छ, यो रोग यस्तो हो, यो किरा यस्तो हो, त्यो कुराहरू व्यापक हामीले गराइरहेको अवस्था छ। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले चाहिँ किसानहरू गहुँको बिउमा त्यति नोक्सान छैन, त्यति ठग्नु भएको छैन। र हामीले अझै हाम्रो नेपालको हाम्रो जुन नेपाली जातहरू छ झन्डै झन्डै 95% हाम्रो उन्नत जातले चाहिँ हाम्रो गहुँको क्षेत्रफल ढाकेको छ र अझै पनि हाम्रो यो बढाउने क्रममा हामी लागिरहेका छौँ र आउने दिनमा झन् हाम्रो यो नयाँ नयाँ उन्नत जातहरू। हाम्रो समस्या के छ भन्दाखेरि किसानहरू एउटै बिउ वर्षौँ वर्षौँ प्रयोग गर्नुहुन्छ। सिड रिप्लेसमेन्ट जुन दर छ हाम्रो त्यो कम छ। सरकारले के भनेको छ भने सिड भिजनले 2025सम्म हजुरको 25% हुनुपर्ने, तर अहिले 2024 आइपुग्दा पनि 20.74% मात्रै चाहिँ सिड रिप्लेसमेन्ट छ। त्यस कारणले हामीले नयाँ नयाँ जातहरू लगाउनु पर्यो, पुरानो जातलाई हटाउनु पर्यो एउटा कुरा। दोस्रो भेराइटी रिप्लेसमेन्ट, हामीले जात प्रतिस्थापन पनि ख्याल गर्नुपर्छ, किनभने नयाँ नयाँ भेराइटीहरू हामीले विकास भइरहेका छन्, त्यो नयाँ जातहरूलाई हामी किसानको खेतमा पुर्याउन सके र पुरानो जातलाई त्यहाँ हटाइयो भने पक्कै पनि हामीले उत्पादन र उत्पादकता बढाउन सकिन्छ। र आफ्नो नयाँ जातहरू जुन विकास भएका छन्, हामीसँग यस्ता जातहरू पनि छन् जुन मान्छेको खाद्य सुरक्षादेखि पौष्टिक सुरक्षामा ध्यान दिने खालका, अनि अस्ति भर्खर पछि आएका जातहरू विकास भएका छन्। हामीसँग उच्च आइरन र जिङ्कयुक्त जातहरू विकास भएका छन्। जस्तो तराईको लागि हामीले जिङ्क गहुँ 1, जिङ्क गहुँ 2 र बोर्लाक 2020 विकास गरेका छौँ भने पहाडको लागि हिमगङ्गा, भेरीगङ्गा र खुमलसती जात विकास भएका छन्। यी जातहरूको प्रयोग गरेर किसानले उत्पादन त लिन्छन् नै, साथै उहाँहरूको चाहिँ जुन पौष्टिक सुरक्षा छ जिङ्क र आइरनको केही मात्रासम्म चाहिँ हदसम्म चाहिँ यसले परिपूर्ति गर्न सक्छ। त्यस कारणले यस्ता नयाँ विकास भएका जातहरू लगाउने र पुरानो बिउहरू हटाउने नयाँ बिउ प्रयोग गर्यो भने पक्कै पनि हामीले उत्पादन वृद्धि गर्न सकिन्छ।
धन्यवाद।
रोग लाग्यो, के लाग्यो त्यसलाई? प्याज हेर्नु, प्याज हेर्नु, रौँदिनको प्याज हेर्नु।
के हाल्यो?